रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका समस्त तमाम श्रोतामा मेरो तर्फबाट नमस्कार। यो गर्मी समय सुरु भइसक्यो गर्मी एकदमै बढेको छ। तराईतिर त अब 40 डिग्री चाहिँ सेल्सियस यो तापक्रम पुगेको समाचारहरू पनि आइरहेको छ र विशेष गरी तराईमा हुनुहुने जो तपाईँ हुनुहुन्छ अलिकति केयर गर्नुहोला स्वास्थ्यको। गर्मी, प्रचण्ड गर्मीमा बाहिर ननिस्किन, अनि त्यसै गरी प्रशस्त मात्रामा पानी पिउन, अनि पानीजन्य चिजहरू हुन्छन् जुन चिजमा पानीको मात्रा धेरै हुन्छ, खरबुजा, काँक्रा यस्ता कुराहरू धेरै खानको लागि चाहिँ डाक्टरहरूले सल्लाह पनि दिइसकेका छन्। विशेष गरी अब यो मध्य अनि पूर्वी तराईका जिल्लाहरूमा तापक्रम अत्यधिक बढेको समाचारहरू आइरहेको छ। काठमाडौँमा पनि गर्मी छ भनेपछि तराईतिर झन् कति धेरै गर्मी होला। यो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, यसमा चाहिँ सबै सचेत हुन जरुरी छ। भन्दै के छ नेपालमा हार्दिक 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 स्वागत गरौँ हामी, म महेश, लक्ष्मी दाई, त्यसै गरी कृष्णजी, सम्पूर्ण हामी छौँ, प्रेम दाई, सम्पूर्ण हाम्रो टिम अब 3 बजेसम्म रहनेछ यो कार्यक्रममा। के छ नेपालमा हरेक आइतबार दिउँसो अपराह्न 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म बज्ने गर्दछ यो कार्यक्रम। र आज पनि मिठा मिठा गीतहरूको सूची हामीसँग रहेको छ र ती गीतहरू सुनिसके पछाडि दुईवटा नम्बरहरूमा हामीलाई कल गर्नुहोला, 55 41 905 र 55 41 906। र आज पनि म दुईवटा नम्बरहरूमा कुराकानी गर्छु 2 बजेसम्म। त्यहाँ हामीलाई ऱ्यान्डमली कुरा गर्न सक्नुहुन्छ जुनसुकै ठाउँबाट र 2 बजे पछाडि चाहिँ एउटा नम्बर म विदेशको मित्रहरूको लागि छुट्याउँछु। र यति भन्दै अहिलेको लागि आज तयार गरिएका गीतहरूको क्लिप्स म तपाईँलाई सुनाउँदैछु। ओके, यो रहेको थियो आज कार्यक्रम के छ नेपालको लागि हामीले तयार गरेका गीतहरूको सूची। र यी गीतहरू मध्ये कुनै एउटा गीत तपाईँलाई मनपर्छ भने हामीलाई फोन गरेर चाहिँ सुन्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर त मैले दिइ नै सकेको छु, 55 41 905 अनि 55 41 906। पहिलो कलरसँग कुराकानी गरौँ हामी। लाइनमा को हुनुहुन्छ सुनौ। हेलो,
हेलो, नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सुबिनेश्वर मिडिया ग्रुप होसुर राइका इटरीबाट निशा चामलिङ।
ओके, निशा चामलिङजी, बिहान पनि कुराकानी भएको थियो हाम्रो, होइन?
हजुर।
अनि बिहान त अब केही हामीले त्यस्तो सोधेनौँ। के गर्दै हुनुहुन्छ इटरीतिर? कतिको गर्मी छ इटरीमा अहिले?
गर्मी दाइ एकदमै छ, फेनमा बसिराखेर आज कस्तो फर्स्टचोटि फोन लाग्दैछ।
ए, अनि इटरी कता हुनुहुन्छ तपाईँ?
इटरी ठ्याक्कै दाइ, यो हट के भन्छ, हलगडा भन्छ दाइ।
हलगडा, त्यो धरान जाने बाटोमा?
हजुर, पक्कै पनि।
ए, अनि के गर्नुहुन्छ इटरीतिर?
त्यतिकै दाइ, मेरो सानो नानी छ, नानीलाई पनि पढाउँदै आफू पनि पढ्दै भनौँ न।
स्कुल पढ्दै हुनुहुन्छ तपाईँ पनि?
हजुर।
ए, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ? अनि आफै?
अहिले मेरो 11-12 सकाएर ब्याचलर भनौँ न।
ए, स्कुल होइन त्यो त, अब तपाईँ स्कुल लेभल त पुरा गर्नुभएछ।
हजुर।
ए, अनि बच्चा चाहिँ कति वर्षको छ नि तपाईँको?
मेरो बच्चा दाइ सानै छ भनौँ न, अहिले 2 वर्षको भएर 3 वर्ष लाग्यो दाइ।
ए, अनि कसरी मिलाउनुहुन्छ? आफू पनि कलेज जानु पर्यो, बच्चालाई पनि हेर्नु पर्यो है?
अँ दाइ, अब आफू घरमै गरेर भए पनि नानीलाई चाहिँ राम्रो हेर्नु पर्यो।
ल ठिकै छ। अब बच्चा हुँदा पनि पढ्दै हुनुहुँदो रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो त्यो सुनेर।
हजुर, पक्कै पनि।
ल, पढाइलाई चाहिँ निरन्तरता दिनु होला है त।
पक्कै पनि दिनेछु दाइ।
हस्। अनि निशाजी, गीतहरूको क्लिप्स सुन्नुभयो कि भएन तपाईँले? झलक।
अँ दाइ, सुनेको पनि छु मैले।
कुन गीत सुन्ने अनि तपाईँ?
दाइ, एक घरको सिन्दुर भन्ने छ नि। हजुर।
एक धरको सिन्दुर।
हजुर।
ल ठिक छ, कसलाई सुनाउने हो?
मैले मन परेको चाहिँ होइन, अर्कै पनि थियो, तर एकजना साथीले रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले यही गीत रोजेको अरे क्या।
ए, अरेमा चल्दिने तपाईँ अब?
होइन, मैले चाहिँ एक कान्छा मलाई सुनको तारा खसाइदियो भन्ने रोजेको, तर साथीले ट्याक्कै एसएमएस गर्नुभयो, अनि मैले साथीको रिक्वेस्ट नै मैले उयो गरेको क्या।
ए, मलाई पनि तपाईँले भन्नुभयो गीत बजाउनु मन परेन अरे नि त।
रिक्वेस्ट गर्नुभएको चाहिँ हाम्रो एकदमै मिडिया प्रेमी साथी हुनुहुन्छ दावाली कान्छा गणेश खड्का कि।
ए हो, ल ठिकै छ।
हजुर।
कसलाई सुनाउने तपाईँ? सुनाउने हो भने
सुनाउनु पर्दा हजुरको लागि पहिलोचोटि फोन लाग्दैछ, प्लस टेक्निसियनमा हुने मित्रको लागि अनि कान्तिपुर एफएम इन्टायर टिमलाई सुनाउन चाहन्छु। अनि मेरो लभली छोरी दीपिका बान्तवा, अनि त्यस्तै गरी मेरो हस्बेन्ड अन्जु बान्तवा, अनि त्यस्तै गरी प्यार साथी हुनुहुन्छ दाउलीकान्त गणेश खड्का, गीता केसु, लक्ष्मी राई, वरुण चञ्चले, राई अशोक, पार्वती खती ह्याप्पी बर्थडे टु र दाइ पचास पिटो सुसेली ल भन्दै नमस्ते, बाई।
ल 5 जनाको लागि मात्र है त। धन्यवाद, धन्यवाद। निशाजी हुनुहुन्थ्यो इटहरीबाट। 1:15 गइसक्यो, हामी गीतै सुनाउँछौँ। एक थरको सिन्दुर यो गीतलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ। के छ नेपालमा यति बेला एउटा गीतबाट मनोरञ्जन लिउँ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र अघि हामीले एकजना हाम्रो कलरसँग कुराकानी गरिसकेका छौँ। अब अर्को कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। टेलिफोन लाइनमा को हुनुहुन्छ? दुईवटा नम्बर हामीसँग छन्, 5541905 अनि 5541906 मा पनि हामीलाई कल गर्न सक्नुहुन्छ। सुनौ अर्को कलरको आवाज। हेलो,
हेलो नमस्ते दाइ,
नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सरिता इसारा बोल्दैछु धनकुटाबाट।
सरिताजी धनकुटाबाट। के फोन लगाउनको लागि कुनै जुक्ति निकाल्नु भएको जस्तो छ
होइन, ट्राई गरेको लागिहाल्यो।
लाग्यो, किन बिहान पनि तपाईँले कल गर्नुभएको थियो है।
हजुर हो,
धनकुटाको कुन ठाउँमा हुनुहुन्छ सरिताजी अहिले?
अहिले म धनकुटाको ठ्याक्कै ताङखुवा भन्ने ठाउँमा छु।
ताङखुवा भन्ने ठाउँमा।
हजुर।
अनि त्यता त खासै गर्मी छैन होला।
गर्मीको त कुरै नगर्नु न, कति धेरै गर्मी छ त।
ए अनि के गर्नुहुन्छ त्यतातिर ताङखुवातिर?
के गर्नु खासै केही गर्दिनँ, घरकै काम गऱ्यो घरमै बस्यो त्यस्तै।
ए कस्तो रमाइलो है।
हजुर।
ल सरिताजी, अनि भन्नुहोस् कुन गीत हामी सुनाउन सक्छौँ तपाईँको लागि?
मैले आज क्लिप नै सुन्न पाइनँ त।
सरी है, त्यसो भए चाहिँ म तपाईँसँग कुरा गर्न सक्दिनँ। अर्को फोन लिउँ लक्ष्मी त यहाँ। धन्यवाद फोन गरिदिनु भएको। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई। अर्को कलरसँग हामी कुराकानी गर्छौँ। हेलो, हेलो,
हेलो हजुर नमस्कार भाइ,
नमस्ते, यहाँको शुभ नाम?
म खोटाङदेखि सागर कुमार हो त।
सागर पुमाजी। गीतको क्लिप सुन्नुभएको छ कि छैन तपाईँले?
गीतको क्लिप्स आज यहाँ लाइन गएर मैले चाहिँ यो अरू आन्टीको मोबाइलदेखि पिन्जा मागेर कल गरेको दाइ, के गर्ने अब?
हो र?
हजुर
गीत सुन्नु भएन त्यसो भए।
गीत क्लिप्स चाहिँ मैले सुन्नु पाएन, गीतहरू चाहिँ सुनिरहेको छु प्रोग्राम चाहिँ। त क्लिप्स आउँदाखेरि तपाईँ झलक झलक सुनाउँदाखेरि चाहिँ मैले लाइन गएँ, लोड सेडिङ भएर, त्यस कारण म ब्याट्री पनि लो भयो अनि दुईवटा मोबाइल गयो अनि यो आन्टीको मोबाइलदेखि पिन्जाम गरेर कल गरेको तपाईँलाई।
ल तपाईँ गीतको क्लिप सुनाइदिउँ कि तपाईँसँग म फोन डिस्कनेक्ट गरिदिउँ? ल भन्नुहोस्।
सुनाइदिनुहोस् न लु बरु दाइ।
ल सुरुमा सुन्नुहोस्।
हुन्छ
हेलो,
हजुर दाइ। ल त्यो सेकेन्डको उकाली ओह्रालीहरूमा त्यो त साह्रै राम्रो लाग्यो मलाई।
साह्रै राम्रो लाग्यो।
हजुर त्यो चाहिँ आमामा कन्ठ लाग्यो मुखमै ल बिर्सिन्छु।
उकालीमा पछि पछि होइन?
हजुर त्यो चाहिँ मलाई त्यो त मेरो पुरानो फेभरेट गाना हो नि, मेरो यो मोबाइलमा पनि रिङटोन त्यो राखिराखेको छु नि त मैले।
ए तपाईँको पुरानो फेभरेट गाना कति वर्ष पुग्नुभयो र?
म कति वर्ष पुग्नु भन्दाखेरि 24 वर्ष पुगेको छु भाइ।
ए धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ।
हजुर त्यो मेरो फेभरेट गाना हो। ल
ल ठिक छ, अरू केही भन्न चाहनुहुन्छ?
अरू के भन्नुपर्दाखेरि चाहिँ त्यता चाहिँ मौसम कस्तो छ त दाइ तपाईँको?
मौसम अब यहाँभित्र कोठाभित्र स्टुडियोभित्र चाहिँ चिसो छ होइन, बाहिर चाहिँ गर्मी नै छ।
हजुर ए ठिकै छ। यता त शीतल छ दाइ आज त, अलिक त दिउँसो अघि बिहान त पटपट्टि छाला पर्किने गर्ने गरम भएको थियो, गर्मी थियो अहिले।
ए हो र है, धेरै राम्रो कुरा, राम्रो कुरा। अब शीतल छ भनेर सुन।
गीत हजुर गाना पनि राम्रै रोजियो, मौसम पनि एकदम राम्रो क्या आज त। म उसो यहाँ त बोल्नु पाउँदा तपाईँसँग।
ल सागरजीसँग कुराकानी गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। गीत कसलाई सुनाउने ल भन्नुहोस्?
गीत चाहिँ सुनाउनु पर्दाखेरि चाहिँ अनुष्का राजालिमले पनि अहिले यो के छ नेपाल सुन्दै हुनुहुन्छ, रेडियो राष्ट्र कान्तिपुर कल लगाउनुहुन्छ, उहाँलाई पनि अब कल लागोस् भन्न चाहन्छु। अनि अन्य साथी भन्दाखेरि त भोजपुर खैराङ निवासी हुन्छ मेरो प्यारो साथी, मनमुटुको एकदम मन मिल्ने साथी हुन्छ सङ्गीता बान्तवाराले पनि मिठो मान सम्झना अब बस्ने गानामा इन्जोय गर्नुहोस् होला, राम्रोसँगले राम्रै हुन्छ होला भन्न चाहन्छु। अनि लभली बान्तवालाई पनि, अनि यता हुनुहुन्छ डिम्पल सन्ध्या, अनि हुनुहुन्छ यता ऊ पाँचजना होइन त, अब दुईजना भन्नुपर्दाखेरि सहयात्री सरू र सिर्जना र सिर्जुलाई भन्दै रेडियो राष्ट्र अल इन्डिया टिमलाई अब बज्ने गीत र रेडियो कान्त राष्ट्रको ट्युन गरिराख्ने सबै साथीहरूलाई अल फ्रेन्डलाई भन्दै ओके ह्याप्पी डे बाई।
5 जनाको लागि मात्र है त। हजुर हजुर, हस् हस् त धन्यवाद। उहाँ हुनुहुन्थ्यो सागर राईजी। हामी ब्रेक पछाडि गीत बजाउँ क्यारे लक्ष्मी दाई? हामी अहिले ब्रेकमा जानेछौँ, याद गर्नुहोला टेलिफोन नम्बर दुईवटा छ, 55 41 905 र 906। ब्रेक पछाडि हामी नेपाली चलचित्र सम्झनाको गीत बजाउनेछौँ। ओके, के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र यति बेला 1:45 गइसकेको छ। दुईवटा नम्बरहरू हामीसँग छन् टेलिफोन लाइनमा, 5541905, 5541906। कुनै पनि नम्बरमा हामीले कल गर्नुहोला, तर 2 बजे पछाडि पनि एउटा नम्बर चाहिँ हामी विदेशको साथीको लागि छुट्याउँछौँ, 906। विदेश बस्ने साथीहरूलाई हामीले त्यो नम्बरमा कल गर्न सक्नुहुन्छ 1 घन्टासम्म। अहिले ब्रेकतर्फ हामी जानेछौँ। कसो ब्रेक पछाडि टेलिफोन लिने? ओके, एउटा फोनमा कुरा गर्छौँ अनि त्यस पछाडि के हुन्छ हामी निर्धारण गर्नेछौँ। सुनौ एकजना कलरको आवाज। हेलो,
हेलो हेलो, नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म गीता केसी।
झन्डै हामी ब्रेक लिएको
अन्त फोन उठिरहेको थियो, झन्डै ब्रेकमा जानुभएको कस्तो
है।
हो। मेरो अहिलेसम्म है, मैले थुप्रो वर्षदेखि कान्तिपुरमा फोन गरेँ, तर पहिलोचोटि अलिकति अगाडि फोन उठेको भनेको,
ए ल
नत्र भने कहिले ठिक्क टाइममा मात्रै उठ्थ्यो क्या फोन, आज चाहिँ तर अगाडि नै उठिदियो।
है, लक्ष्मी दाईले आज तपाईँको लागि के कृपा गरिदिनु भयो जस्तो छ।
त्यस्तै छ अब भनौँ न। होइन, म नियम अलिक पालना गर्छु नि त, एक महिनाभन्दा बेसी भइसक्यो, त्यसपछि मात्रै आज फोन ट्राई गरेको।
ए हजुर, हो हो, गुड गुड,
त्यही पनि आज सबै राम्रो राम्रो तपाईँले एकदम मन छुने गीत ल्याउनु भएको छ, त्यही भएर पनि ट्राई गरेको आज मैले।
हो र? ए ल, धन्यवाद तपाईँलाई पनि। अनि
होइन, मलाई भन्दा पनि तपाईँलाई धन्यवाद नै, किन भन्दा यति राम्रो राम्रो मन पर्ने पर्ने पुरानो पुरानो त्यो लोप भइसकेका गीतहरू ल्याउनु भएको छ नि त।
सरी, लोभ चाहिँ भइसकेको छैन नि फेरि।
नयाँ भनेको होइन भन्नाले अब कमै बज्छ नि त पहिलाभन्दा, अब नयाँ अब धेरैजना अब होइन नयाँ धेरै गायक गायिकाहरू आइराख्नु भएको छ, उहाँहरू पनि बजाउनुपर्छ।
ए ए ए गुड गुड।
पुरानो अलिक कम मात्रामा बजेको हो कि जस्तो लागेर मलाई चाहिँ
लोभ भन्नाले चाहिँ हराई अब भेट्दै नभेटिनेलाई चाहिँ लोभ भनिन्छ होला होइन?
हराएको होइन, मिलाएर बुझ्नु न,
मिलाएर होइन, मिलाएर। ल ठिक छ ल।
मिलाएर बुझिहाल्नुहुन्छ नि मैले भनेको कुरा।
भने यसको अर्थ अब तपाईँले एउटा नयाँ पुरानो गीत सुन्न चाहनुहुन्छ होला फेरि?
होइन, यस्तो पुरानो गीतहरू पनि हामी सुन्नुपर्छ, नयाँभन्दा पनि मलाई चाहिँ पुरानो एकदम राम्रो लाग्छ, किनभने पहिलाको सङ्गीत स्वर शब्द सबै एकदम मन छुने खालका छन्। अहिलेका पनि छैनन् होइन, छन्, तर पनि पहिलाको चाहिँ धेरै नै मन छुन्छ मेरो। अहिलेको ठिकै सुन्छ,
हो अहिलेको चाहिँ
ठिक ठिकै। अहिलेको अब धेरै गीत आएको छ, कस्तो छ भने गीतहरू पनि पहिलाको गीतहरू जहिले सुन्दा पनि आनन्द आइरहेको छ। आजभोलिको चाहिँ अब 2-4 महिना सुन्यो, सुनेपछि फेरि सुन्न खासै मन नलाग्ने क्या, पहिलाको चाहिँ जति सुन्यो त्यति मजा आउने क्या हो।
ए है, हो हो हो, त्यो
मलाई चाहिँ त्यस्तो लागेको है, अरूलाई कस्तो लाग्छ थाहा छैन त्यो चाहिँ।
सबैलाई तपाईँलाई लागेपछि सबैलाई पनि त्यस्तो लाग्नुपर्छ पक्कै पनि।
अरूलाई अब होइन, आफ्नो सोचाइ हुन्छ, आफूमै भर पर्ने कुरा हुन्छ, त्यही भएर मैले लागेको कुरा मैले भनिहालेँ।
हजुर।
कतिपय गायक गायिकाहरूले सुन्नुहुन्छ, उहाँहरूलाई नराम्रो नपरोस् भन्न खोजेको
ए ल, नराम्रो रूपमा लिनु पनि हुन्न होला।
होइन, नराम्रो भन्न खोजेको होइन, अब किनभने आफू आफ्नो धारणा आफ्नो विचार हो नि त त्यो, अर्कालाई पेच पर्ने गरी भन्न खोजेको होइन मैले,
हो नि, हो हो, सही कुरा, एकदम सही कुरा, तपाईँले एकदम सही कुरा।
होइन। किन अर्कालाई नराम्रो भनेर मैले, किनभने उहाँहरूले कति दुःख गरेर गीत लेख्नु भएको छ, बनाउनु भएको छ, कति खर्च गर्नुभएको छ, त्यति सजिलै नराम्रो भन्दिन पनि मिल्दैन नि त।
हजुर
उहाँहरूलाई डाउट गरिदिनु हुँदैन, किनभने अझै हौसला बढाउनु चाहिँ पर्ने हो नि त हामीले।
पक्का पनि हजुर, तपाईँले सही कुरा गर्नुभयो। अब चाहिँ भन्दै कुन गीत हामी सुनाउँ तपाईँलाई?
मलाई चाहिँ त्यो एकान्छा भन्ने गीत छ नि, हो यो गीत सुन्न चाहन्छु म चाहिँ, मलाई एकदम धेरै मन परेको छ।
हजुर।
क्लिप्सहरू त सबै मन परेको छ, यो पनि एकदम राम्रो लागेको छ।
ए ल, अनि 5 जनाको नाम मात्रै लिनुहोस् है त, मात्र 5 जना।
ल म पाँचैजनाको मात्रै नाम लिन्छु, तपाईँ औँला भाँचेर गन्दा पनि हुन्छ,
औँला चाहिँ भाँच्दैन, औँला चाहिँ बङ्गेर चाहिँ म।
बङ्गाउँदा पनि हुन्छ। सबभन्दा पहिला त अब तपाईँ लगायत कान्तिपुर होल युनिट, अनि हाम्रो आज लक्ष्मी दाई हुनुहुन्छ, लक्ष्मी दाईलाई पनि मजाले सुन्नु, इन्जोय गर्नु।
ल दुईजना आउनुभयो है त।
जति पनि कान्तिपुर एफएम सुनेर बस्नुभएको छ देश विदेश जहाँ सम्पूर्ण छरिएको साथीभाइहरूलाई, अनि अपकमिङ डेमा बर्थडे मनाउने पार्वती खत्री पारू, अनि भोजपुरे निशा, वरुण चञ्चले, अनि हाम्रो अमृता राई, लक्ष्मी राई अनि जति पनि साथीहरूले गीता भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई भन्दै म जान्छु। Bye bye.
ल जानुहोस्, तर फेरि पनि आउनु होला। अहिले ब्रेक लिने हो लक्ष्मी दाई। ब्रेक पछाडि हामी गीत सुनाउँछौँ, हाम्रो गीताजीले भन्नुभएको गीत तपाईँलाई पनि सायद मनपर्छ। अरुणा लामा, त्यसै गरी रुद्रमणि गुरुङको स्वरमा रहेको गीत, पुरानो गीत तर एकदमै सुमधुर कालजयी गीत रहेको छ। ब्रेक पछाडि हामी बजाउनेछौँ।
कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र के छ नेपालको यो दोस्रो भागमा हामी कुराकानी गरौँ पहिलो कलरसँग। टेलिफोन लाइनमा को हुनुहुन्छ? 5541906 5541906 को यो हामी नम्बरमा जान्छौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। हेलो,
हजुर नमस्ते महेश दाइ, गुड आफ्टरनुन।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म बसन्त मलेसियाबाट बोलिरहेको छु।
मलेसियाबाट। अहिले त भर्खर त साउदीको नम्बर आइरहेको थियो, त्यहाँ कसरी मलेसियाको साथी आउनुभयो?
खै त कलर आइडी छ र हजुरहरूको?
कलर आइडी पनि हामी काम गर्छौँ जस्तो लाग्छ तपाईँलाई?
हुँदैन नि।
नढाँट्नु भयो हुन्छ कसैले पनि है।
मलाई त पहिला त लोकल एफएमदेखि कहिले काहीँ गइन्छ होइन इटहरी धरान, प्रायः हुँदैन, कुन फोन बजिरहेको थाहा हुँदैन होइन, त्यस्तै कलर आइडी हुँदैन।
हजुर, यो रेडियो कान्तिपुर हो नि त।
ओके, त्यो ढोको हेर्ने पनि कुरा होला कुनै दिन है।
होइन, अहिले भर्खरै 966बाट आइरहेको थियो होइन, +966बाट।
हजुर, सायद कट्यो होला, मेरो लाग्यो होला, त्यस्तै भयो होला।
र म भित्र बसे पछाडि सायद तपाईँको आयो होला।
त्यस्तै भयो होला, त्यस्तै भयो होला। मैले एकैचोटि कल एक्टिभ हुने बित्तिकै कल सरी भएको देखाएँ क्या यहाँनिर, अनि त्यस्तै भयो क्या।
ए त्योभन्दा अगाडि 971बाट आएको थियो दुबईबाट होइन। त्योभन्दा अगाडि चाहिँ 996 200 नभन्नु नम्बर, नेपालको नम्बर देखाइरहेको थियो फेरि।
ओहो, ल ल, गजब भयो।
हजुर, कलर आइडी छ है, फेरि याद गर्नु होला।
ल ल ल, thank you त्यो इन्फर्मेसनको लागि।
हजुर, बसन्तजी के गर्दै हुनुहुन्छ मलेसियातिर अहिले?
म यत्तिकै ड्युटीमै छु, बसिरहेको छु यत्तिकै प्रोग्राम गरी सुन्दै।
ए हजुर, ल ठिक छ। अब तपाईँ जस्तो व्यक्तिको श्रोताको लागि भनेर मैले केही गर्न खोजेँ, अब हेर्दै जाउँ के हुन्छ है त।
ल ल ल ल, त्यो चाहिँ
धेरै साथीहरूले म्यासेज गर्नुभयो त्यही भएर नि।
ओके ओके ओके, धन्यवाद त्यसको लागि, भन्नु होला नि।
केही कुरा छन् भने भन्नुहोस्, नत्र भने गीत सुनाऊ।
सबै ठिकै छ, गीत सुनाउनुहोस् न, त्यो उकालीमा अघि अघि भन्ने छ
होइन, त्यो गीत त हामीले बजाइसकेका छौँ अघि नै,
त्यो सम्झना। ल लास्टमा मैले सुने तिम्रो इसारामा बुझ्न सकिनँ भन्ने छ नि, मौन इसारा त्यो सुनाइदिनुहोस् है।
तिम्रो मौन इसारा। हजुर, ल कोही मित्रलाई यदि डेडिकेट गर्न चाहनुहुन्छ भने प्लिज।
हाम्रो दाइको लागि, हाम्रो प्राविधिक सरको लागि, अनि पार्वती खत्रीलाई एडभान्सै जन्मदिनको शुभकामना, वरुण चञ्चले, पदम कुलुङ, हाम्रो प्रकाश लिम्तेल सुसेली, केशव बुढाथोकी लगायत जतिले मलाई चिन्नुहुन्छ सबैको लागि भन्दै हस्त नमस्ते।
नमस्ते। र 5541905मा हामी यस पछाडि कल लिनेछौँ नेपालभित्रबाट। विदेशमा बस्ने श्रोताको लागि 906 अहिलेको लागि 2 बजेको कान्तिपुर समाचार पछाडि झन्डै 3 बजेसम्म। र अबको पालो हो गीतको। गीतमा विश्व नेपाली र सुजाता उपाध्यायको स्वर रहेको। कार्यक्रम के छ नेपालमा छौँ हामी, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। मेरो नाम महेश, लक्ष्मी दाई पनि हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। 5541905 यो नम्बर हो नेपालभित्र रहनुहुने श्रोताको लागि। 5541906 अर्थात् 5541906 विदेशमा बस्नुहुने श्रोताको लागि। र हामीले योभन्दा अगाडि 906मा कुराकानी गऱ्यौँ। अब पनि लाग्छौँ नेपालभित्र कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर नमस्कार,
नमस्ते, यहाँको नाम
मेरो नाम युक्त प्रसाद श्रेष्ठ, कोलपुरबाट।
के भन्नुभयो? यहाँको नाम युक्त प्रसाद श्रेष्ठ।
हजुर हजुर, युक्त प्रसाद श्रेष्ठ।
ओके युक्तजी, बाँकेको कोहलपुरबाट।
हजुर, बाँकेको कोलपुर आउनु भएको थियो त?
मलाई बाँके मनपर्छ।
बाँके भन्नुपर्छ?
हजुर
किन होला,
हजुर,
किन होला
मलाई त्यसै मनपर्छ।
त्यसै भन्नुपर्छ आफ्नो?
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर।
ए अँ
किन मन पर्नु नपाउनु?
होइन, त्यो भन्नु नेपाली आफ्नो देशै भन्नुपर्छ कुरै भएन।
अनि त्यही त भनेको होइन, मनपर्छ मलाई
हजुर हजुर, अनि हजुर, अरू सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ। सन्चै नहुने भए त म तपाईँसँग कुराकानी गर्नै सक्दिनँ थिएँ।
त्यो पनि हो, एकदम ठिक छ, fit and fine.
तपाईँलाई कस्तो छ भन्नुहोस्? Fit and fine. हजुर, अनि के गर्नुहुन्छ बाँकीतिर?
बाँकेतिर बसी बस व्यापार हो अलिअलि,
ए के को व्यापार हो?
अब खाद्यान्न किराना।
ओहो, खाद्यान्न।
हजुर, गर्मी त त्यही भएर त मैले भने गर्मी त अब कुरै छोड्नु न, 42-43 पुगिरहेको छ।
गर्मी कतिको छ कोहलपुरमा अहिले है? 40सम्म चाहिँ पुगेको मैले पढिरहेको थिएँ।
अस्ति 42 थियो, अहिले त अब अलिक 2-3 अगाडि पानी परेको अलिक कम होला,
ओ my God, 42 भनेपछि अनि पसल के खुल्लै छ कि बन्द गर्नु भएको छ?
खुल्लै छ।
42मा त अनि चराहरू पनि रुखदेखि झर्ला, अलिक नझर्ला,
सुने हो त्यो त, तर
अलिक सावधानी अप्नाउनु होला होइन?
हजुर हजुर, त्यो त बाहिर त्यसरी हिँड्ने कुरो भएन।
हजुर, अब नेपालगञ्ज, बाँके, अब त्यसै गरी पूर्वको विराटनगर बिच जहिले प्रतिस्पर्धा चल्छ क्या, को बढी ताप निकाल्ने भनेर हो कि होइन?
हजुर हजुर हजुर। अब धनगढी भयो, त्यस्तै हो।
हजुर, धनगढी। अब म विराटनगर रहँदाखेरि म पनि सधैँ रेडियो पत्रिकाहरू पढ्थेँ। यो वर्ष कसको चाहिँ अब कसले चाहिँ बढी गर्मी उत्पादन हुने भन्ने होइन?
त्यही हो। हजुर, बिहिबार 42 डिग्री पुगेको थियो।
42 डिग्री पुगेको थियो है।
हजुर
ल ठिक छ, डक्टरहरूको सल्लाह पनि मान्नु होला। धेरैजनाले चाहिँ अब पानी जन्य पदार्थहरू धेरै पिउनु, अब घाममा ननिस्किनु भन्ने सल्लाह भइरहेछ होइन, दिइरहनु भएको छ। त्यो त अब मान्नै पऱ्यो नि त होइन।
हजुर, पऱ्यो पऱ्यो।
ल युक्तजी, एकदमै गर्मी ठाउँबाट हुनुहुन्छ, अब कुल गराउने गीत हामी कुन सुनाउँ तपाईँलाई?
मलाई त्यो 8 नम्बरको एक धरको सिन्दुर
एक धरको सिन्दुर, यो गीत त बजिसक्यो अघि नै।
त्यो बजेर
हजुर,
ओहो, त्यसो भए टाढा धेरै टाढा भन्ने बजाइदिनु अन्त 3 नम्बरको कति हो?
अब टाढा, हजुर नेपथ्यको है। ल युक्तजी, कसलाई सुनाउने 5 जना साथीहरूमा?
हजुर हजुर। 5जना भन्दा सानो शर्मिला मगर, पूर्वेली पञ्च राई, अमृता राई, घायल रमा राई र सानो सयत्री।
हस्, धन्यवाद।
हुन्छ, नमस्कार।
युक्त प्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो बाँकेको कोहलपुरबाट। हामी नेपथ्य ब्यान्डको गीत सुनाउँदैछौँ अबको क्रममा, अनि त्यस पछाडि ब्रेकमा जानेछौँ, ब्रेक पछाडि फेरि आउनेछौँ कार्यक्रम के छ नेपालमा। ओके, के छ नेपालमा छौँ हामी र के छ नेपालको यो दोस्रो हाफ रहेको छ। घडीमा यति बेला 2:35, ट्याक्कै 35 मिनट गयो। अब भने हामी 55 41 906 मा कुराकानी गर्छौँ। नेपालभन्दा बाहिर कुन ठाउँबाट को हुनुहुन्छ, हामी सुन्दैछौँ उहाँको आवाज। हेलो,
दाजु नमस्कार,
नमस्कार हजुर भाइ, को बोल्दै हुनुहुन्छ?
म आर्यन अर्पण दुबईबाट।
दाजु भन्नु मैले भाइ भन्दै,
ठिकै छ नि, अनि दाइ भनेको चाहिँ भाइ
तपाईँले भाइ भन्नुभयो कि दाइ भनिदिन्थेँ फेरि म, होइन?
होइन, ठिकै छ होइन, त्यो त अब मैले दाजु नै अब दाजु भनेको चाहिँ भाइ भन्नुभयो, ठिकै छ नि।
हजुर ल, कति वर्ष पुग्नुभयो आर्यनजी?
म अहिले 29 वर्षको हो,
ए ल, तपाईँ भाइ नै हुनुहुँदो रहेछ।
भाइ नै होला सम्भवतः।
हजुर हजुर, भाइ नै हुनुहुन्छ। यो व्यक्तिगत कुरा हो, तर मैले अन एयर नै गरिदिइहालेँ है त।
ठिकै छ, यो त केही छैन, व्यक्तिगत कुरा भए पनि अब जस अब भन्छ नि, अब छोरा मान्छेले त अब लुकाउँदैन खासै उमेरहरू, छोरी मान्छेले चाहिँ लुकाउँछ।
हजुर हजुर,
अब आफू छोरा मान्छे पऱ्यो, त्यही भएर भनिदिएको नि। अब आफ्नो डिटेल्स अब आफ्नो उमेर ढाक्नलाई भन्नलाई के छ र,
हो ल ठिकै छ। के गर्दै हुनुहुन्छ आर्यनजी अहिले?
बसी बसै हो दाइ अहिले यत्तिकै
के अफ हो ड्युटी?
अन ड्युटी छु, ड्युटीमै छु, बसिरहेको छु है।
ए ड्युटीमै हुनुहुन्छ।
हजुर हजुर,
ए ल ठिकै छ। अनि अब कस्तो छ घर परिवारतिर?
सबै ठिकै छ दाइ, समग्रमा राम्रै छ, कुराकानी भइरहन्छ रेगुलर है, ठिकै छ भनौँ न घरतिर पनि।
अहिले त सजिलो छ नि त कुराकानी गर्न, होइन?
अहिले त अब राम्रो छ नि त माध्यमहरू, अब धेरै माध्यमहरू छ, त्यस कुराकानी रेगुलरली भइरहन्छ।
ए हजुर ल, राम्रो, एकदमै राम्रो। अनि आर्यनजी, अब हामी कुन गीत सुनाउँ तपाईँलाई? टाढादेखि फोन गर्नु भएको छ।
यो एकांश मलाई सुनको तारा खसाइदेऊ न भनेको नि, यो गीत गयो कि छ हो?
हजुर, यो त खसिसक्यो यो गीत त अघि नै।
होइन, मैले टिप्न चाहिँ टिपेको छु झलकहरू धेरै नै होइन, र पनि अब कुन कुन गीत बाँकी छ।
अब हामीसँग प्रमोद खरेलको गीत छ होइन, सबिन राई, शिव परियारको गीत, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
यो लाग्छ तिमी सागर सरी भन्ने पटक परेको हो त, यही गीत सुनाइदिनु नि त है।
हो हो हो, ल ठिक छ, अवश्य पनि हामी सुनाउँछौँ। कसलाई सुनाउने तपाईँ?
मलाई आर्यन अर्पण भनेर चिन्ने सम्पूर्ण साथीहरूको लागि।
हस्, यति मात्रै।
हजुर।
ल धन्यवाद फोन गरिदिनु भएकोमा। आर्यनजी हुनुहुन्थ्यो युएईबाट, हामीलाई कल गर्दै हुनुहुन्थ्यो र उहाँले गीत कुन चुज गर्नुभयो भनेर तपाईँले पनि थाहा पाइसक्नु भएको छ। प्रमोद खरेलको गीत हामी सुनाउँदैछौँ के छ नेपालमा। कार्यक्रम के छ नेपालको लागि लास्ट कलरसँग कुराकानी गर्ने बेला भएको छ सायद, किनभने हामीसँग धेरै टाइम छैन। अब 5541905मा को हुनुहुन्छ? 55 41 905मा हामी उहाँसँग कुराकानी गर्दैछौँ। हेलो,
नमस्ते भाइ,
नमस्ते, को बोल्नुभयो?
म वरुण चञ्चले।
वरुण चञ्चलेजी नेपाल टारबाट।
नेपाल टार होइन, म नारायण टारको हो होइन।
ए नारायण टारबाट, नारायण टारबाट, नारायण टारबाट। हजुर,
हजुर,
भन्नुहोस्, निकै लामो समय पछाडि हामीलाई फोन गर्नुभयो।
त्यही हो दाइ, अलिक बिजी बिजी पनि थिएँ बिचमा होइन, अनि त्यही भएर मात्रै हो।
ए हजुर
तर प्रोग्राम अब टाइम हुँदासम्म सुनेको पनि थिएँ मैले, तर अस्तिको हप्ता चाहिँ सुन्न पाएको थिइनँ।
हजुर,
तपाईँले यसरी दुईवटा नम्बर चलाउनुहुन्छ भन्ने कुरा मैले अरूबाट चाहिँ थाहा भएको थिएँ, तर मैले अस्तिको हप्ता सुन्न पाइनँ, नत्र अरू बेला त प्रायः म सुनिरहेकै हुन्छु।
ए हो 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 है।
हजुर।
अनि के छ हालखबर, केमा बिजी हो आजकल?
मेरो स्टडी नै छ, अब जब पनि छ, त्यही भएर अलिक बिजी हुन्छु होइन।
त्यही त है, जब पनि अब बिस्तारै गीत गाउँदै गरेको पनि सुनिन्छ होला होइन?
होइन, त्यसो त हुन्न,
धेरै धेरै हाम्रो फोन गर्ने मित्रहरू त गीत गाउन थाल्नु भएछ आजकल।
खै होला सायद।
गाउनुपर्छ, आफूभित्र भएको कलालाई त बाहिर देखाएन भन्दा कसरी थाहा हुन्छ होइन?
हजुर हजुर
राम्रो गीत गाउनुभयो भने जो कोहीले पनि हामीलाई ल्याएर दिनुहोस्, हामी बजाइदिन्छौँ होइन, हाम्रो तर्फबाट गर्ने काम गरिदिन्छौँ, त्यही त हो नि होइन?
हजुर हजुर।
ए ल, भने
अनि तपाईँ के छ नयाँ नौलो के हुँदैछ?
नयाँ नौलो अब केही पनि छैन है त्यस्तो धेरै।
हजुर हजुर
अब मेरो क्षेत्रतिर चाहिँ अब दोस्रो चरणको चुनाव हुने भन्ने क्रममा छ होइन, मेरो पूर्व पर्यो मोरङ होइन।
हजुर हजुर।
अनि
हाम्रो नि दोस्रै हो, अब असार 14 कि 15तिर हुने कुरा थियो, अब खै हुन्छ या हुँदैन, अब चुनावको मिति नि सरै सरै गर्छ है। अब हेरौँ, भएछ भने अब भइहाल्यो, भएन भने भएन।
त्यो भएर ल ठिक छ, भएछ भने भोट हाल्न जानुपर्छ होइन।
हजुर हजुर।
ल ओके, अनि कुन गीत सुनाउँ हामी तपाईँलाई?
मलाई त्यो नभेटी नभेटी भन्ने बजाइदिनु न।
ओके, नभेटी नभेटी गीत कसलाई सुनाउने
हजुर। कतिजना है?
भन्नुहोस्? 4 5 6 7 कति भन्नुहुन्छ?
त्यो हुन्छ, टाइम हल्का है। हुन्छ, विशेष गरी हजुरहरूलाई अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई होइन, अनि त्यसै गरी हाम्रो पार्वती खत्री पारू अनि हरिकुमार खड्काको जन्मदिन आउँदैछ, उहाँहरूलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो राई अक्षयको हजुरमुवा अनि बहिनी अनि हाम्रो हजुरमुवा बिरामी हुनुहुन्छ, अनि गीता केसी हल्का बिरामी हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि गेट वेल भन्न चाहन्छु।
हजुर
अनि त्यसरी मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश लुइटेल सुसेली, अनि हाम्रो घायल रमा हुनुहुन्छ, मिता हुनुहुन्छ केशव बुढाथोकी, अनि बसन्त राई, अनि अघि भर्खर फोन गर्दै हुन्थ्यो आर्यन अर्पण, अनि हाम्रो तुलसा बन्जारा, दिपक कार्की हुनुहुन्छ, अनि भोजपुरी निशा चामलिङलाई पनि एकदम मिस गरिरहेको छु, दावाली कान्छा हुनुहुन्छ, आरके थापा गणेश श्रेष्ठ पनि हुनुहुन्छ है, अनि हाम्रो आइ सिगदेल हुनुहुन्छ, अनि पूर्वेली पञ्च, अनि एकदम टाढो साथी हुनुहुन्छ खड्ग सुब्बा हुनुहुन्छ, अनि त्यसै गरी भरत रिजाललाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु, अनि कैलाश कटुवाल हुनुहुन्छ, लगायत एक्सन विराट समीक्षा लिम्बू लगायत जति पनि साथीहरूले मलाई वरुण चान्चले भनेर चिन्नुहुन्छ, उहाँहरू सबैलाई मैले एकदम मिस गरिरहेको छु, कसैलाई बिर्सेको छुइनँ भन्दै छुटिन्छु।
सबैलाई हस्, नमस्ते। र हामी अब लास्ट यो गीतपछि एउटा गीत बजाउनुपर्छ होला होइन, टाइम हामीसँग उब्रिन्छ, त्यसैले अहिले भने हामी शिव परियारको गीत सुनाउँदैछौँ। ओके, कार्यक्रम के छ नेपालबाट अब हामीले बिदा लिने बेला भएको छ, किनभने निर्धारित समय सकिन लागिसकेको छ। तर एउटा गीत भने चाहिँ हामी सुनाउँछौँ जाँदा जाँदै, र मिठो गीत रहेको थियो, धेरैजना सायद दिमागमा यो गीत आएन जस्तो छ। आओ प्रिय यो बोलको गीत हामी सुनाउँछौँ, कृष्ण थामदेनको शब्दहरू अनि उत्तम जङ लिम्बूको सङ्गीतमा कञ्चन थलङको मिठो स्वरमा यो एकदमै सुमधुर गीत रहेको छ। भर्खरै मात्र तपाईँले रेडियो कान्तिपुरका विभिन्न कार्यक्रमहरूबाट सुन्दै आइरहनु भएको छ केही समय अगाडिदेखि, र अहिले पनि यसै क्रममा यो गीत छोड्दै के छ नेपालबाट म बिदा लिन्छु। कृष्णजीलाई धन्यवाद, लक्ष्मी दाईलाई पनि, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। महेश, अर्को प्रोग्राममा भेट गर्ने नै छु। नमस्ते, रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।